OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले, जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by inDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
कस्तो आँखालाई निहालेर हेरे होला।
उसको बच्चा खेर गएको, त्यो भएर हेरे कि।
दिदी, मलाई एकचोटि तपाईँको नानी काखमा राख्न दिनु न।
कहाँ यहाँ बच्चाको एकछिन छोएर बसेको?
दिदी, एकचोटि दिनु न, म एकचोटि काखमा लिन्छु नि तपाईँको बच्चालाई।
अँ, बच्चा खेर गएको मान्छेले मेरो बच्चा लिन्छु भने मेरो बच्चा बिरामी हुँदैन?
त्यही त, आमाले अशुद्ध हुन्छ, छुनु हुँदैन भने।
उता जाऊ भने सुनेन? अर्का बच्चा हेरेछ हेरेछ, कति हेरे?
ल खाए है। ल खाए ल।
ल अब यहाँ तिमीहरूको बाघले बाख्रा खायो, अब गाउँमा सिमी भमे रिसाएर पेटको बच्चै खाइदियो होइन त जिमल साहब?
त्यही त,
गौरीको पेटको बच्चा देउता रिसाएर सिमे भूमे रिसाएरै खाएको होला त काका।
ल हो नि। अब के कुरा गर्छ यो कार्की पनि? अब यो जात जाति धर्म भाषा भनेको कुरो अहिले आएर जिमल साहबले बनाइसिया हो र? अब देउता पालादेखि चल्दै आएको कुरो, अब यस्ता कुरामा अल्झिन थालेपछि यसलाई कुल्चिएर हिँडेपछि अनि बिघ्न पर्दैन त।
पक्कै त्यही भएर गएको। हेर केटा हो, तिमीहरू पनि भोलिको कर्णधार हो, तिमीहरूले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। जस्तो भनौँ न होइन, अब यो हेर्ने कोर्ने गरेर मिलाएको कुराहरूमा कामहरूमा आजसम्म गाउँमा केही नराम्रो भएको छ छैन नि होइन? हो, त्यही भएर यो उहिलेदेखि चलिआएको चलनलाई हामीले पनि मान्दै जानुपर्छ। यो कुरा चाहिँ तिमीहरूको त्यो टाँका भनाउँदा त्यो जुटे छ नि, त्यसलाई पनि गहिरोसँग सम्झाइदियो। कुरा बुझिस्?
दर्शन दिनुहुन्छ।
दर्शन दर्शन, अनि कहाँ गएर आयो तिमीहरू?
वैद्य कहाँ गएर आएको? यसो खुन बग्न रोकिएन, त्यही खुन रोक्ने औषधि दिनुहुन्छ कि भनेर गएको, वैद्य नै भेट्नु भएन।
अनि कहाँ गएछन् त त्यो वैद्य?
खोइ जडीबुटी खोज्नलाई लेकतिर जानु भएको छ अरे, 2-4 दिनपछि आउनुहुन्छ भनेर भन्नुहुन्छ। खोइ
ल जा जा घर जा, यसलाई लगेर आराम गराइदे, अनि म आउँला फुर्सदमा, अनि सल्लाह गरौँला।
सल्लाह? जिमल साहब, सल्लाह गरेर मेरो बाबुलाई पनि बोलाइदिनु न ल। मेरो बाबुलाई कस्तो भेट्न मन लागेको छ कि। हजुरहरूले त जे भने पनि हुन्छ नि, होइन? पुर्याइदिनुहुन्छ नि जिमल साहब, होइन? मेरो बाबु उहाँ भगवान्को घरमा कस्तो भोकाइसक्यो होला, एक्लै भइसक्यो होला, दुध खान पाएको छ कि पाएको छैन। बिन्ती छ जिमल साहब, हजुर त जिमल हो नि, हजुरले त जे नि गर्न सक्नुहुन्छ होइन? मेरो बाबु फर्काएर ल्याइदिनुहोस् न, जसरी भयो भने। मेरो बाबुले खान पाएको छ कि पाएको छैन, ल्याइदिनुहोस् न है।
बाबुले खान पाछन् रे के?
कसले भन्यो तिमीलाई?
भगवानको घरमा खानाको दुःख हुन्न रे के? नै अँ पाछ।
मेरो बाबुले खान पाएको छ त? भनेपछि मेरो बाबुले खाइरहेछ।
अँ खाइ।
तिमीलाई चाहिँ कसरी थाहा भयो?
अब मलाई भने नि त।
साँच्ची क्या आमा, त्यो हाम्रो गौरी दिदीको बच्चा चाहिँ के भएर खेर गयो होला त है?
खै बाबु, के भएर खेर गयो, के भएर खेर गयो बिचरा गौरी, त्यही बच्चा खेर गएर होला दिमागको त्यसको दिमागले कामै गरेको छैन। अब त्यो गौरी नानीको बेसरी रगत बगेको थियो, अब रगत बगे औषधि लिन जान्छु भनेर गएका थिए, आए कि आएनन् बाबु।
तर त्यो धर्मे पापी त पापी हो।
पापी त हो त बच्चे, त्यसलाई त छिरा छिरा पारेर चिरेर नुन खुर्सानी दलिदिनु पर्ने खालको मान्छे हो त्यो बाबु।
चौरे, यसरी मुर्झाएर बसेर मात्र हुन्छ भने उपाय झिक्नु पर्यो नि। हो, यो घरमा अत्यन्त दुःख लाग्दो पीडादायक घटना त घट्यो, तिमीहरूलाई मात्र पिर भएको छैन, त्यो पिरको प्रभाव हामीलाई पनि छ। अब यसो गर्नु पर्यो, हेर त्यो कालीखेतको पण्डितलाई तेरो चिना टिपन सबै कुरा देखाउनु पर्यो। तँलाई नै लिएर जाउँ भन्यौ भने अब यो बिरामी छ, तैँले हेरेर बस्नुपर्छ। मेरो विचारमा हाम्रै घरमा बोलाउँला, बरु हामी आफै गएर हाम्रै घरमा बोलाएर राख्छु। त्यति बेला चिना र टिपन लिएर आएर देखाउनु के भएको हो, कसो भएको हो, सत्य तथ्य थाहा हुन्छ नि कि कसो छ र?
हो नि जिम्मल साहब, अब हामी गएर त्यो पण्डितलाई बोलाएर ल्याउँछौँ, अलिकति चामल दक्षिणा सक्षिणा हालेर राखेर उसलाई राम्रोसँग जोखाना लाएर होइन, यसको टिना टिपोट पनि के छ कसो छ देखाउनु लाग्यो भने त उसले के छ पानीको पानी दुधको दुध छुट्याइदिइहाल्छ नि।
त्यही त नि,
अब त्यसो भयो भनेदेखि त तँलाई पनि शान्ति हुन्छ, पेटको बच्चा मात्रै खेर गयो, आमालाई केही भइदियो अरे फेरि बक्सियोस् त।
तैँले कसरी मन सम्झाउँथिस् भन् त? हो, यस्तो कुराहरूमा ध्यान दिनु पर्यो क्या।
हुन्छ हजुर। अब हामीले बोलाउँदा त उहाँ कहाँ आउनुहुन्थ्यो होला र? हजुरहरूले भन्नुभयो भने त पक्कै आउनुहुन्छ होला। अब म एक माना चामल र अलिकति भेटी हालेर चिना लिएर आइहाल्छु।
ल अहिले हामी गयौँ है त।
हेर त गौरी, हामीले जिम्मल साहबहरूलाई जहिले नराम्रो सोच्यौँ, तर अहिले दुःखमा कत्रो ठुलो सहारा बनेर आउनुभयो। ज्योतिष पण्डित बोलाएर चिना देखाइदिन्छु भन्नुभएको छ। ल हेर त, मलाई त जिम्मल साहबहरूको बारेमा नराम्रो सोच्नु पनि पाप हो जस्तो लाग्न थाल्यो। जे भए पनि जिम्मल भने जिम्मलै हुन् क्या, अरू कसैले नगर्दा पनि जिम्मल साहबले गरिराख्नु भएको छ।
ए आइपुग्नु भएछ त। अनि गौरी नानीलाई धेरै नै गाह्रो भयो क्या हो?
होइन, भर्खरै ढल्क्यो के हो,
ए अनि वैद्यबाले ओखती दिए त?
कहाँबाट ओखती दिनु होला? वैद्यबा त भेट्नु भएन, खै कता उता लेकतिर जडीबुटी खोज्नलाई जानुभएको अरे, 2-4 दिनपछि मात्रै आउनुहुन्छ।
ए बर्बादै भएछ नि।
ओखती मुलो त गर्दै गरौँला, तर यसो खुन धेरै बग्यो, यसलाई अलिकति तागतिलो केही खानेकुराहरू खुवाउनु पाए हुन्थ्यो। हजुर कहाँ कुखुरो छ होला त?
कहाँबाट कुखुरो हुनु, अब पहिला माइतबाट ल्याएको थिएँ, त्यो पनि स्यालले खाइदियो, आफूले पाल्न सकेको छैन। अब बिचरालाई खुवाउनु त पर्ने हो नि बाबु, नभए जाउँ न त्यसो गाउँतिर खोज्न।
भयो दाइ, यो कुखुरा सुखुराको दुःख नगर। मलाई त्यो मासु पनि खान मन पनि छैन, फेरि कहाँबाट ल्याउँछौ तिमीले? मेरो कारणले पनि तिमीले साह्रै दुःख पायौ दाइ। अब त झन् यो गाउँका मान्छेहरूले छिछि र दूर दूर गर्ने होलान् तिमीलाई, नाना भाती भन्ने होलान्। मैले गर्दा तिमीलाई साह्रै दुःख दिएँ दाइ, मलाई माफ गरिदेऊ है।
भन्नेले त जे जे पनि भन्छ नि, सबै गाउँलेको मुख थुन्न साध्य हुँदैन। तिनीहरूले जे जे भने पनि तँ किन आत्तिन्छस्? तेरो लागि यो दाइ छैन?
तिमी छौ र त दाइ म बाँचेको छु त, नत्र भने त उहिले नै।
हेर, त्यस्तो जे पाए त्यही सोच्नु पनि हुन्न क्या। यतिखेर भनेको अलिकति बलियो बनेर बस्ने बेला हो क्या।
दाइ साँच्ची सुन न, त्यो तिमीले बजारबाट त्यो गुडिया ल्याइदिएको थियौ नि, त्यो कहाँ छ?
खै त्यतै छ होला छन् त,
भित्र छ?
बिचरीलाई छोराको याद आयो होला।
खोइ त्यही त होला। है वैद्य कहाँ गएर फर्किँदाखेरि बाटोमा एउटा आइमाईले बच्चा खेलाइरहेको रहेछ। ए चित्त दुखाएर रोएर सम्हाल्नै गाह्रो भएको थियो मलाई।
त्यही त, लेखा भोग्नै पर्ने रहेछ।
त्यही भने आफ्नो भाग हो, खोइ के हो के हो।
साँच्ची बाबु, कतै घरमा कुल कुल्यान देउदेउता बिग्रिया हो कि के हो?
पूजाआजा यसो गर्नुपर्छ कि क्या हो बाबु?
खै जिमल साहबहरूले पनि त्यस्तै भन्दै हुनुहुन्थ्यो, देवदेवता बिग्रेर हो कि, बरु हामी एउटा जान्ने ज्योतिषी पण्डित बोलाइदिन्छौँ, चिना सिना देखाएर के के गर्नुपर्छ गर भनेर भन्नुभएको छ। अब ज्योतिष आएपछि लिएर गएर देखाउनु पर्ला, अब जे जे भन्नुहुन्छ त्यही त्यही गर्नु पर्ला भन्ने सोचिरहेको छु।
धन्न त्यति चाहिँ भनेछ।
कुखुरा बोकेर कहाँ जानु लाग्यो?
जहाँ जानु लाग्यो भने तपाईँलाई के मतलब?
सानीमाले कराउलिन् भनेर नि।
हे भगवान, अब कसरी उम्किने होला त यो दलदलबाट?
नानी, ए नानी।
हजुर।
बुवा हजुर अघि बाहिर गइस, अहिलेसम्म आइसा छैन?
अघि आउनुभएको थियो, अनि फेरि कालीखेतको पण्डितसँग काम छ भनेर जानुभयो।
बेला नको बेला पण्डितलाई किन भेट्न गइस्या होला त?
चौरे दाई, लिनु दाई।
मैले किन लिनु? मैले किन लिनु नानी?
अघि काइली आमासँग कुरा गर्नुभएको बाटो बाटो सुनेको थिएँ, त्यही भएर ल्याइदिएको। लिनुहोस् न।
यसो खुन धेरै बग्यो, अलिकति तागतिलो कुरा खुवाउनु पाए हुन्थ्यो। तपाईँ कहाँ कुखुरो छ होला त?
कहाँबाट कुखुरो हुनु? अब पहिला माइतबाट ल्याएको थिएँ, त्यो पनि स्यालले खाइदियो, आफूले पाल्न सकेको छैन।
म गौरीको पीडा सबै बुझ्छु नि दाई। म पनि त त्यो धर्मे पापीको जालमा परेको चरी हुँ नि। उसको र मेरो पीडा एउटै हो दाई।
हजुर जस्तो कलकत्ता पुगेको ठाउँमा भएको पढेको मान्छेलाई त फसायो भने हाम्रो गौरी त को हो र?
अनि दाई, गौरी खै त?
गौरी भित्रै छ। ए गौरी, गौरी हेर त तँलाई यहाँ कस्तो कोसेली आएको छ। ए गौरी,
तिमी नआएर तिम्रो आमाको कस्तो छाती चर्केर धन्न तिमी आयो, बुझ्यौ? अहिले कस्तो राम्रो भइरहेछ। ल यहाँ कस्तो बाबुलाई दुध खुवाइरह बेलामा स्वाट्टै आइरह भने। गौरी, आफूले आफूलाई सम्हाल। हेर, तिमीलाई के भइरहेको छ म बुझ्न सक्छु। मैले पनि श्रीमानको पूर्ण माया पाउन सकिनँ, तिमी पनि आमा बन्न सकिनौ। हामी दुइटाको पीडा एउटै एउटै हो नि, थाहा छ तिमीलाई? हुन त तिमी मदेखि कति रिसाइराखेको छौ होला है। हेर, तिमी भन्छौ भने म यो सिन्दुर सिन्दुर पुछेर धर्मलाई तिमीसँग राखेर जान चाहन्छु।
त्यो पनि गर्न सक्छु, बुझ्यौ? तर तिमी यसरी नबस न। गौरी, गौरी।
चाउरे दाइ, यो कुखुरो कसको, कहाँबाट लिएर आउनुभयो?
हजुर के बुहारी नानीले ल्याइदियो हो, गौरीलाई तागतिलो खाना दिनु भनेर दिनुभएको।
ए, तागतिलो खुवाउनलाई मेरी बुहारीले ल्याइदिएको। कहाँ छिन् त मेरी बुहारी चाहिँ अहिले?
भित्र हुनुहुन्छ।
भित्र छिन्? ए, अर्काको फुल पार्ने बेला भएको पोथी तिमीहरूलाई तागतिलो झोलिलो खुवाउन पर्ने। बाउले उहाँ बथान बडा छोरी भनेर माइत र पेवा पठाएको, तँलाई मन लाग्दैछ? तेरो पैसाले किनेको यो? कति न दानी पल्टिनु पर्ने, त्यत्तिकै दया लाग्छ भने यहीँ बसेर स्याहारे हुन्छ, घरतिर नि आउनु पर्दैन। जान्ने भएर कति न अर्काको बाउले पठाइदिएको पेवा त मन लाग्दैछ है।
सौरी दाई, सानीमा अलि यस्तै गर्नुहुन्छ, चित्त नदुखाउनुहोस् है।
के छैन, हामी अन्त्यतिर खोजौँला नि, बरु हजुरलाई पो अप्ठ्यारो पऱ्यो कि। केही छैन, फेरि हजुरलाई फेरि अर्को उपद्रव मचाउनु बेर छैन।
दाइ, तिमी यो दुनियाँको अगाडि मेरो लागि दारू हिच्याउनु छोडिदेऊ। मलाई त्यसै पनि मासु मासु खान मनै छैन, मलाई मन पनि पर्दैन। म त हेर न, मेरो बाबु पाएको छ, मलाई त ढुक्क आनन्द, मलाई भोक लाग्छ न तिर्खा, म त यसै खुसी छु। हेर न, हेर त।
काहीँ नभए कि जान्ने बनेर फुत्त चोरेर लर खुवाउनु पर्ने अर्कालाई। हँ, यस्ता चोर्नी बस्नु परेको छैन मेरो घर, बाटो लागे हुन्छ। मलाई कसले भनेको चोरेर लगेर खुवाउनु भनेर? तँलाई लाज लाग्दैन अलिकता? ए सानीमाको के हो कसो हो यसो बुझ्नु पर्दैन।
सानीमा, बोल्न पाए भन्दामा यसरी जे पाए त्यही हेपेर नबोल्नु है।
हेर न हेर, त्यहाँ अझै मुख चलाकी, त्यही खोया घोचिदिन्छु मुख अनि तर।
त्यही नि मैले के नै अपराध गरेको छु र? एउटी महिलाले दुःख पाई उसलाई सहयोग गर्न त खोजेको नि, होइन? हजुरको मन त ढुङ्गाकै जस्तै छ कि क्या हो?
ए मेरो मन ढुङ्गाको जस्तो, हजुरकै छ नि फुलको जस्तो मन। कहीँ नभए धेरै जान्ने भन्ने होइन नि। ओइ सुनिस् तेरो बुढीको कुरो? हँ, अब त्यस्तो विधि गौरीको माया लागेपछि किन यहाँ मलाई घरभित्र भित्र भनेर बस्या त? त्यही गौरीलाई ल्याएर भित्रै हाल्थ्यो नि त, गए भइगयो नि आफू। एउटा आछ एउटा काम बिगारेको छ, अर्को आछ अर्को काम बिगारेको छ। होइन तिमीहरूले जे जे गरे नि सहन पर्ने मैले चाहिँ के हो यो? अब ल लोग्ने हो भने खुरुक्क रिझाएर घर लाने, होइन भने आफ्नो बाटो लागे हुन्छ। उमेर छँदैछ, एउटा न एउटाले त लैहाल्छ नि।
कस्तो कुरा गर्नुभएको सानीमा? म त उहाँले सिन्दुर हालेको श्रीमती हो नि, म कसरी गौरीलाई अपनाउनुहोस् भनेर म छोडेर जान सक्छु? तपाईँ कुरा बुझ्नु हुँदैन कि क्या हो?
सानी माछा मुखमुखा लगाएर बोल्न लाज लाग्दैन?
लाज? कस्तो लाज कुरा गरिराख्नु भएको छ धर्मजी? जो मान्छेले एउटा नारीलाई सिन्दुर हालेर कलकत्तामा छोडेर या गाउँमा आएर अर्को नारीलाई बुढी बकाउँछ, उसले लाजको कुरा गर्ने? कस्तो लाजको कुरा गर्दै हुनुहुन्छ? पख्नुहोस् धर्मजी, तपाईँ जस्तो मान्छेलाई कसरी तह लगाउने त्यो मलाई थाहा छ। अनि सानीमा, तपाईँको यो कुखुरालाई डोकोमा होइन सन्दुसमा लगाएर राख्नुहोस्।
राम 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 राम, तेरी स्वास्नी के विधि चढे कि कैन कि बेस्या।
सानीमा, मुख सम्हालेर बोल्नुहोस्। के बोल्नुभएको? पार्वती मेरो श्रीमती हो।
ए अब मैले मुख सम्हाल्न पर्ने भयो होइन? तेरो लागि मैले मुख सम्हाल्न पर्ने भयो। म चाहिँ मेरो छोरो भर्खरा पर्न लाग्यो भनेर गाउँभरि कति नाटक गर्दै हिँडेँ, कति जोगाउँदै हिँडेँ, आज आएर तेरो स्वास्नीको लागि मैले मुख सम्हालेर बोल्न पर्ने भयो होइन? थुक्क गोरु, त काहीँ नभएको अबदेखिबाट मलाई सानीमा भन्नु पर्दैन। बाटो लागिहाल, कहाँ जाने हो? अब मेरो घर एकछिन पनि बस्नु पर्दैन, जसुकै जा।
7:30 त भन्थे, 8:30कै दशा लागेको छ कि क्या हो मलाई यार।
चाउरे, ए चाउरे,
हजुर दर्शन।
ए यो त यता पो रहेछ त। हामीले त्यो कालीखेतको ज्योतिष पण्डितलाई बोलाएको छौँ। एक माना जति चामल अनि गोडा 2 रुपियाँ भेटी राखेर चिना पनि लिएर बहिनीलाई लिएर आइज है। आइहाल,
अनि गुरुलाई पानीले भिजाएन नि।
छाता थियो हजुर, त्यति भिज्न चाहिँ पाइनँ।
अब यो मुसलधारे पानी पऱ्यो भनेदेखि त यो छाताले पनि के काम गर्थ्यो नै। अब गुरु आउने बेला परेन छ भनौँ न।
हजुर
ल गुरु राम्रोसँग हेरिदिनु पर्यो, मिलाइदिनु पर्यो, अस्ति भनिहालेँ मैले।
हजुर, भइहाल्छ नि हजुर। जिमाल साहब, हाम्रो जुनकिरी मैसाबको बिहेको कुरा चलाउने हो भने मसँग एउटा राम्रो कुल खानदानको एकदमै सुशील केटा छ।
हो र, यो त राम्रो कुरा हो नि।
हजुर, के कुरा अगाडि बढाउने हो जिमाल साहब?
पहिला राम्रोसँग गुरुले कुरा बुझ्दै गर्नु, अनि समय आएपछि म भनौँला नि है।
गुरुको कुरा सुनिस्? सुनिरहेको छु हौ।
छिटो आऊ भनेको खै आइपुग्यो। अनि चौरेहरू खै त
मैले खबर गरेको छु हजुर, आइपुग्छन् अब।
आउँदैछन्। वज्रपातै पर्यो क्या गुरु?
त्यसको चिन्ता नगरिस् न जिमाल साहब।
हामी त्यो चाउरेलाई एक माना चामलमा भेटी राखेर चिना लिएर आइज भनेर भन्छौँ। अनि त्यो आइसकेपछि चाहिँ तपाईँले यसो चामल हेरे जस्तो गरेर जोखाना गरे जस्तो गरेर नि त्यसलाई के भनिदिनु पऱ्यो भने नि पण्डितजी, आफूभन्दा उच्च जातसँग सम्बन्ध राखेको छ, त्यही भएर कुल कुल्यान रिसाएर यस्तो हुन गएको भनेर मिलाएर भनिदिनु पऱ्यो। कुरो त्यही हो नि त।
त्यही हो।
मैले जोखना हेर्दा जिमाल साहब, त्यसो नानीले आफ्नो कुल कुलाइन नमिल्ने व्यक्तिसँग सम्बन्ध जोड्न लाउनु भएको थियो, यहाँ त त्यस्तै देखिन्छ त।
अब त्यस्तै त्यस्तै हो गुरु, के भनौँ मैले।
अब के कुरा चबाइराख्नु र, अब भएकै त्यही हो।
हो, त्यही कुलकुलाइन रिसाएर यस्तो अरिष्ट भयो, नत्र नानीको पेटको गर्भ खेर जान्थ्यो त। त्यही कुलकुलाइन रिसाइन्, त्यही भएर नानीको पेटको गर्भ खेर गएको।
गुरु, तपाईँलाई त्यति टाढाबाट बोलाएर लिएर आएको कारण के हो भने नि, यो चाउरे मेरो आफ्नै मान्छे, यसको बारेमा के भएको हो कसो भएको हो राम्रोसँग हेरेर खुलस्तै पारिदिनु पर्यो। यिनीहरूलाई त वज्रपातै पर्यो नि।
ठुलै वज्रपात पऱ्यो नि हजुर। लौ न गुरु, यिनीहरूको तली राम्रोसँग हेरिदिनु पर्यो, विनष्टै परिरहेको छ।
त्यही त, अब यहाँ हेर्दाखेरि पनि त्यही नै देखियो, तिमीहरूको कुलकुल्यान बिग्रा भएर यो नानीको बच्चा खेर गएको।
लौ, अनि कुल्यान बिग्रेर पनि बच्चा खेर जान्छ र?
कहाँ के बोल्ने थाहा छैन, बिचा प्याच बोलेको छ। गुरुले जोखना हेरेर आफ्नो विद्यालय भनेको कुरा बताएको, के बिचा बोल्छ?
त्यही त भने जान्ने भएर बोल्दिरहेछ। त्यहाँ गुरुले हेरेर भन्नुभएको हो कि? ए चाउरे, तिमीहरूले चिना टिप्पणीहरू ल्याएका छौ कि छैनौ?
यहाँ गुरुलाई दिउँ, गुरुलाई।
ल्याएको छ, ल्याएको छ।
खै हेरौँ त।
गाउँमा आफूभन्दा माथिल्लो जातसँग चाहिँ यसो सम्बन्ध राख्न खोज्यो भनेदेखि विनष्ट पर्छ, चिनाले त त्यही देखायो भनेर हजुरले भनिदिनु पर्यो।
फरक नपरोस् नि गुरुजी है।
सूर्य राहु युति काल सर्प दोष पितृ दोष वर्ण शङ्कर जायते हुँदै हुँदैन, कुनै हालतले मिल्दैन। त्यही भएर हेर नानी, हाम्रो रीति थिति कुल कुलायन परम्परा संस्कृति सबै मान्नुपर्छ।
त्यही त गुरु, अब यही समाज भनेकै यही रीतिथिति संस्कार संस्कृतिमा अड्ने हो। अब यिनीहरूले जानेनन् क्या, जसरी भए पनि यिनीहरूलाई पार लगाइदिनु पर्यो, कुरा त्यही हो।
पण्डितजी, अब यिनीहरूलाई जे अनिष्ट पर्यो परिहाल्यो होइन, अब यसबाट कसरी बच्न सकिन्छ त्यो चाहिँ बताइदिनु पर्यो यिनीहरूलाई।
त्यही त, अब जे भयो भइहाल्यो। अब यस्तो अरिष्ट नहोस् भन्नको लागि घर गाईको गोबरले लिप्ने, स्वस्ति शान्ति पूजा लाउने, त्यो गऱ्यो भने चाहिँ अरिष्ट कम हुन्छ र घरमा सुख शान्ति चाहिँ बिस्तारै आउँछ।
अब बुझिसकेन चाहे।
अनि के गुरुबा सुन्नु न, मेरो छोरा फर्काएर ल्याउने चाहिँ कुनै पूजाआजा हुन्न? हेर्नु न, फर्काएर ल्याउन मिल्छ भने एकचोटि दुध खुवाएर पठाउनु हुन्थ्यो। कस्तो भोक लागिसक्यो होला त्यसलाई। है दाइ, भनिदिनु न छ भने त्यस्तो कुनै।
तिम्रो बाबु त भगवान्को घर गइसक्यो नानी। अब भगवान्को घर गइसकेको बाबुलाई फिर्ता ल्याउने कुनै उपाय छैन।
ए हुँदैन है? हुने भएको भए त म त जे गरेर भए पनि जति खर्च लागे पनि म पूजा गर्थेँ नि गुरु। भनिदिनु न बरु।
बिचारीको त दिमागले नै काम गरेको छैन जस्तो लाग्यो जिम्मा छ मलाई त।
दिमाग बिग्रेर काम नगरे होइन नि, उहाँको त चिना बिग्रेर आफूभन्दा ठुलो जातसँग सम्बन्ध राखेर बच्चा खेर गएको नि, कहाँ दिमाग बिग्रेर हुन्छ?
दाइ तिमी घर सुध्याउने, चोख्याउने, पूजा लाउने के के गर्ने गर। म त बाबुलाई भेट्न जान्छु, भोकाइसक्यो होला, दुध खान नपाएर कस्तो यहाँ मेरो छाती नै चर्किसक्यो। म त जान्छु है, म मेरो छोरालाई दुध खुवाउनु जान्छु। जिम्मा साहब गयो है।
गुरु, छोरीले यताउति भनी भनेर चाहिँ चित्त नदुखाउनुहोस्। अब पढ लेखेका छ, उनीहरूको विचार अलि अर्कै छ के।
के छ जिम्मा साहब, अब पढे लेखेका छन्, बच्चै छन्, उनीहरूको पनि आफ्नो हुन्छ नि।
पण्डितजी, अब यो चाउरेलाई अक्षता मान्छेमा यसो दिनु होला।
थापा त अब यो चामल बहिनीलाई खाना दिने, सिरानी मुनि राख्ने, अनि आफ्नो पूजा गर्ने ठाउँमा, कुल्यान भएको ठाउँमा थोरै छर्किने, सबै ठाउँमा छर्किने। त्यो भयो भने अरिष्ट अलिक कम हुन्छ। यो काम गर्नु है।
ए चाउरे, तेरो बहिनीमा फेरि चियानमै पुग्यो होला, जा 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 फकाएर घर लैजा। अनि सुन, गुरुले भने शान्ति स्वस्ति चाहिँ गर्न लाउनु। जा छिटो जा छिटो।
दुई चार दिनभित्रै गर।
यस्तो दुःख पायो भने उनीहरूले। ए जुमले, गुरुलाई चिया खानुहुन्छ कि चिया बना न।
हजुर। ए हजुर।
मेरो बाबु तिम्रो घर बनाइदिएर गएको थिएँ, घर पनि सबै सुकेर सेउलाहरू झरेछ, पानीले पनि भिज्यो होला है। तिमीलाई भोक लाग्यो भनेर म त तिमीलाई दुध खुवाउन पो आएको त। दुध खाने? दुध खाने?
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Powered by inDrive.
आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify